जय बाबा स्वामी। मेरो नाम कुमार श्रेष्ठ हो। म दल्लु चाकल बस्छु। म यो आध्यात्मिक क्षेत्रमा लागेको 6 महिना जति भएछ। जबदेखि म यो अध्यात्ममा जुडेँ, पहिलो दिनदेखि नै मलाई एकदम नयाँ नौलो अनुभव भएको छ, एकदम नयाँ मिठो अनुभव भएको छ। जस्तै पहिलो दिनदेखि मैले ध्यान गर्न सुरु गरेँ, त्यो दिनदेखि नै झन् त्यसमा निरन्तर लागिराख्नु जस्तो लाग्यो, कहिले छोड्न सकिएन। कारण चाहिँ यो अध्यात्म जुन हाम्रो श्री यो बाबाजीले, कृपानन्द बाबाजीले जुन दिनुभएको ज्ञान छ त्यो एकदम राम्रो रहेछ। यसको कारणले गर्दा हामीलाई यो जुन यो शरीर केही होइन, हाम्रो आत्मा चाहिँ सबै थोक हो भन्ने प्रेरणा पाएँ मैले। उहाँको जुन बाणी वचनले गर्दाखेरि, उहाँको बाणी जुन उहाँको मैले धेरै प्रोग्रामहरू पनि हेरेँ, त्यसबाट के प्रेरणा मिल्छ भने यो शरीर चाहिँ हाम्रो केही होइन, आत्मा सबै कुरा हो। त्यही भएर त्यो हाम्रो शरीर मुक्तिको लागि पनि हामीले यो ध्यान गर्नुपर्ने रहेछ भन्ने मैले यसबाट बुझेँ। त्यही कारणले गर्दा म यसमा निरन्तर लागिरहेको छु र अरूलाई पनि म यो भन्न चाहन्छु कि यो समर्पण ध्यानमा लागिसकेपछि हामीलाई अरू कुनै धर्ममा लाग्नु जरुरी छैन जस्तो मलाई लाग्छ। यसमा निरन्तर लागिरहेमा हामीले जुन आफूलाई आत्मालाई चाहिने कुरा त्यो पाउँदो रहेछ भन्ने मैले बुझेँ र म अरूलाई पनि यही भन्न चाहन्छु कि यो सद्गुरु श्री कृपानन्दको चरणमा, उहाँको उसमा चरणमा जानुहोस्, उहाँको ध्यान गर्नुहोस्, तपाईँले चाहेको सबै कुरा पाउँछ भन्ने म यो सबैलाई भन्न चाहन्छु। मलाई यो अनुभूति पनि के हुन्छ भने म तपाईँलाई भन्छु, यो जुन दिनदेखि म यसमा लागेँ, मेरो यो जति पनि समस्याहरू छ, जस्तै म व्यापारिकहरू, मेरो व्यापारिक भनौँ, म जुन काम जागिर गर्न चाहन्थेँ, त्यहाँ मलाई धेरै दुःख कष्ट जस्तो अनुभव भइरहेको थियो। तर जुन दिनदेखि यो मेरो दिदी दिल्ली बजारमा बस्नुहुन्छ, राम मन्दिर छेउमा, उहाँले जुन दिनदेखि भनेर म यसमा लागेँ, त्यो दिनदेखि मलाई त्यो यो जस्तै जति दुःख कष्ट पहिला भइरहेको थियो त्यो एकदमै घटेको, एकदम कम भएको अनुभव गरेँ। त्यही भएर मलाई चाहिँ यो समर्पण ध्यान जस्तो अरू ध्यान कुनै छैन जस्तो लाग्छ। त्यही भएर तपाईँहरूलाई पनि यो ध्यान एकचोटि गरेर हेर्नुहोस्, तपाईँहरूले आफै अनुभूति गर्न सक्नुहुन्छ। हुन्छ, यति भन्दै म यो मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु, म बोली यहीँ टुङ्ग्याउँछु। जय बाबा स्वामी।